हाम्रो बुढी आमा यहाँबाट हिँड्दै आउँथ्यो, "ए कान्छा, रेदो कान्छा" भन्दै। नजिक भएको मान्छे भनेकै बुढी आमा हो है। यहाँ चाहिँ हामीले बुढी आमालाई यहाँ घाममा नुहाइदिन्थ्यो। कान्छी र बुढी आमा पनि एकदमै राम्रो साथी जस्तै भइगएको थियो है। उहाँ चाहिँ हाम्रो दुदु आमा हुनुहुन्छ है। उहाँ चाहिँ बुढा बाबा, उहाँ चाहिँ हाम्रो बुढी आमाको देवरानी हो। उहाँ चाहिँ हाम्रो प्यारी बुढी आमा है। यहाँदेखि चढ्ने झर्ने चढ्ने झर्ने के, कता जाने हो, चाँडै खो हो भन्थ्यो। टिकटक भिडियोहरू बनाउँथेँ मैले यहीँ बुढी आमासँग गफ गर्दै। टिकटक भिडियो नि थुप्रै बनाएँ यहाँ बसेर बुढी आमासँग। यो चाहिँ बुढी आमाको बिस्तारा। बुझा बुझा करी त्यो छोपनको लागि आफ्नो लागि हो। ठुलो डाक्टर स्याङ्जा पोखरा छ, सानो डाक्टर मै हो। टिको निराईको दबाई पाउँदैन, मनको पिराइको। एउटा नाति र एउटा बज्यै है, कति एज ग्याप थियो, तर बुढी आमा र म चाहिँ साथी जस्तै थियो के। भिडमा कसले तान्छ र, बैसा हुँदा जाम भन्न मानेन, अब कसले लान्छ र भन्थ्यो के। हाई हेलो नमस्ते सबैजनालाई, म तपाईँको होस्ट अनि दोस्त अजित गुरुङ। Welcome back to my channel Kanchha Rocks Yo Man. So guys है, म चाहिँ भर्खरै उठेको। अब यो चाहिँ मेरो रुम है, लथालिङ्ग छ, अहिले नदेखा मैले। हेत्तेरिका, म बोल्न लाग्ने बेलातिर जहिले हो हावाजहाज फेरि। के मेरो टाइमिङै त्यस्तै हो कि के हो के हो, जहिले यसो क्यामेरा लिएर बोल्न लाग्यो कि हावाजहाज आइहाल्छ। सो गाइस, यो हो सिक्लेसको कप, I love Sikles लेखेको कप है, दामी छ है। तातो पानी लिँदै म चाहिँ भर्खरै उठेर, त्यही हो, एउटा गुड न्युज र एउटा ब्याड न्युज छ गाइस। ब्याड न्युज पहिला सुनाउने कि गुड न्युज? कमेन्ट गर्नु होला ल। ब्याड न्युज सुनाइहालौँ पहिला है। ब्याड न्युज यो हो कि म आज चाहिँ सिक्लेस जान लाग्थ्यो, बट सिक्लेसको मेला चाहिँ क्यान्सल भएको रहेछ। हिजो राति राति मलाई थाहा पायो है। ल हेर गाइस, हिमाल देखेछ आज चाहिँ राम्रो, त्यति क्लियर देखेको छैन तर दामी देखेछ, पुरा सेतो भएछ है। सो गाइस है, आज चाहिँ म सिक्लेस जाने दिन थियो आज, तर क्यान्सल भयो बिकज मेला चाहिँ नलाग्ने भएछ है। कोइमेधीको ओपनिङमा पनि मलाई एकदम जान मन थियो तर गएन। फेरि मेला पनि क्यान्सल भइरहेछ because of this pandemic, अलि नेपालमा पनि अलि फैलिरहेछ, त्यही भएर। त्यही हो गाइस है। हिजो चाहिँ म कान्छीको ड्रेस लिन गएको थिएँ, गुरुङ ड्रेस चाहिँ हामीले बनाउँदै थियो, अर्डर गर्न दिएको थियो र त्यो लिन गएको थियो। तर आज चाहिँ नजाने भयो है फेरि, किनकि मेला नलाग्ने भयो, अब पछि जाम्ला। तर गुड न्युज के हो भन्दाखेरि गुड न्युज हो कि कान्छीहरूको स्कुलको छुट्टी भएको छ र कान्छी is coming to Pokhara है। कान्छीको भाइ पनि आछ। अब त्यसपछि चाहिँ कान्छीको भाइ आज जान्छ सिक्लेस, अनि कान्छी चाहिँ कहिले आउँछ अब पोखरातिर है। लगभग 15-20 दिनको छुट्टी रहेछ स्कुलको, सो कान्छी आउँछ यता। अनि त्यही हो। अनि त्यसपछि चाहिँ कान्छी र म सँगै जान्छौँ होला सिक्लेस, म चाहिँ 1 विकको छुट्टी लिएर है। अनि के कुरा थियो अरू? अरू कुरा आज चाहिँ मैले बुढी आमाले एकदमै मिस गरिरहेको थिएँ है। एकदमै धेरै मिस गरिरहेको थियो, के भन्ने है। तपाईँहरूको कमेन्ट, तपाईँहरूको माया भयो, अनि कमेन्टमा पनि बेला बेला "we miss बुढी आमा" भनेर कमेन्टहरू आइरहेको हुन्छ। त्यही भएर पनि एकदमै उस हुने के, कस्तो कस्तो हुने, अब फिलिङै सेयर गर्छु भन्छु, फेरि सेयर गर्न नआएको हो कि मनको कुरा भन्न नसकेको हो कि के हो है। तपाईँहरूको कमेन्टहरू देखेर आज बिहान उठेको त यसो भिडियोमा हेरेको त कमेन्ट आइरहेछ फेरि "we miss बुढी आमा" भनेर। अनि मलाई पनि बेसरी झल्को आयो आज बिहान बिहान। सो क्यामेरा लिएर भिडियो बनाउन लगाएको, केही कुराहरू भनिदिउँ बुढी आमाको बारेमा, तपाईँहरू पनि रमाइलो लागोस् भनेर। सो यो चाहिँ हाम्रो घरको छत हो। आज हाम्रो बुढी आमाको म कता कता बस्थ्यो, के के गर्थ्यो भनेर भन्छु है त। अनि सिक्लेस चाहिँ नजाने भयो के अरे, तर कान्छी पोखरा आउँदैछ, which is a good news. So कान्छी पोखरा आएपछि कान्छी र म सँगै झरौँला, ए चढौँला सिक्लेसतिर। सो हाम्रो यो चाहिँ हाम्रो दाइको कोठा हो है। अनि यो चाहिँ मेरो कोठा हो। बुढी आमा मलाई यहाँ म कहिलेकाहीँ उता सोच गरेर ढिलो भयो भने मलाई उठाउन आउँथ्यो है। म यहाँ सुतेँ, भर्खरै उठेको है गाइज, म बिस्तारै यस्तै छ, इग्नोर that. हाम्रो बुढी आमा यहाँबाट हिँड्दै आउँथ्यो, ए कान्छा, रेदो कान्छा भन्दै। अहिलेसम्म सुतिराख्ने। अनि यहाँ मेरो यहाँ कोठाबाट फेरि घाम सिधा सँगै आउँछ कि, यो पर्दा खोलिदियो भने पुरा यहीँ फेसमै आउँछ घाम, फेसमै घाम पर्छ। अनि हेर त घाम उहाँ माथि पुगिसक्यो, अहिलेसम्म नउठ्ने भनेर उठाउन आउँथ्यो मलाई। कम्मरलाई समातेर फुत्त फालिदिन्थ्यो अनि उठाइदिन्थ्यो मलाई है। टिकटक भिडियोमा हेर्नु होला, युट्युबमा पनि मैले हालेको छु। बुढी आमा मलाई उठाउन आएको है, तपाईँहरूले हेरेको छैन भने। अनि यो बाथरुम भयो, दाउरीको कोठा भयो। कहिलेकाहीँ म यता पनि सुत्थ्यो, अनि कहिलेकाहीँ यता पनि जान्थ्यो बुढी आमा मलाई उठाउन, त्यता देखेन, फेरि यता मेरो कोठामा जान्थ्यो। सो त्यही हो गाइज है, मेरो चाहिँ फर्स्ट भनौँ न, अब हाम्रो बुढाबा बित्दा फेरि म सानै नै थियो, सानो थियो, सो के कसो हो थाहा भएन। अनि हाम्रो दुदु आमा बित्दा पनि हामी इन्डियातिरै थियो, अनि दुदु आमाहरूसँग बुढाबासँग त्यति टाइम स्पेन्ड भएन र दुःख लाग्थ्यो, तर त्यस्तो फिलिङ भन्ने हुन्थेन। जस्तो बुढी आमासँग चाहिँ म एकदमै क्लोज थियो। मेरो फर्स्ट टाइम मलाई छोडेर गएको, मेरो एकदमै मनको एकदमै मुटुको नजिक भएको मान्छे भनेकै बुढी आमा हो है। त्यही भएर मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स पनि थियो, आफूलाई माया गर्ने, आफ्नो मुटुको यति नजिक भएको मान्छे छोडेर जाने फर्स्ट एक्सपिरियन्स मेरो। अनि एकदमै दुःख लाग्ने कि के भन्ने के गर्ने के भएको हो भनेर एक दुई हप्तासम्म त थाहै नहुने कि के भएछ के भएछ जस्तो हुने, थाहै नहुने कि है, रियाक्ट गर्न नआउने, बोल्न नआउने, के भन्न नआउने, कसैसँग बोल्न मन नलाग्ने, केही गर्न मन नलाग्ने है, जाँगरै नआउने। अहिले नै बोल्न पर्छ भनेर पानी पिएको मैले है, कतिपय कुराहरू फेरि भन्न सक्दैन भनेर। सो यो चाहिँ हाम्रो के भन्छ अरे घरको छत है। यहाँ चाहिँ हामीले बुढी आमालाई यहाँ घाममा नुहाइदिन्थ्यो, कहिले हाम्रो मामुले कहिले कान्छीले नुहाइदिन्थ्यो यहाँतिर है, कहिले दाउरी बज्यैले पनि नुहाइदिन्थ्यो बेला बेला। त्यही हो। कान्छी चाहिँ लगभग 2 साल जति भनौँ न, 1.5 साल 2 साल जति बुढी आमासँग बस्यो। एकदमै राम्रो भएको थियो कान्छी र बुढी आमा पनि एकदमै राम्रो साथी जस्तै भइगएको थियो है। एकदमै टेक केयर गर्यो कान्छीले हाम्रो बुढी आमाले। यो चाहिँ हाम्रो मन्दिर कोठा हो है। यहाँ बुढी आमा बिहान बिहान हाम्रो के भन्छ अरे, म राम्रोसँग देखाउँछु है। यो चाहिँ हाम्रो, उहाँ चाहिँ हाम्रो दुदु आमा हुनुहुन्छ है। उहाँ चाहिँ बुढा बाबा, उहाँ चाहिँ हाम्रो बुढी आमाको देवरानी हो। उहाँ चाहिँ हाम्रो प्यारी बुढी आमा है। अनि यता चाहिँ भगवान्हरूको पूजा गर्छ। अनि बिहान बिहान यहाँ मामुले पूजा गर्ने बेलामा बुढी आमा पनि आएर बस्थ्यो कि, अनि धुप बाल्थ्यो, नमस्ते गर्थ्यो। अनि यता चाहिँ यसरी तल जाने। This is me guys है। यहाँबाट यसरी हिँड्ने। बुढी आमा चाहिँ यो बाल्कनीको बाटो पनि यसरी ओर्रादोर भयो। यहाँदेखि चढ्ने झर्ने चढ्ने झर्ने के, फेरि कस्तो गाडी आएको। यहाँबाट हाम्रो बुढी आमा चढ्ने झर्ने चढ्ने झर्ने है, एकदमै फिट के, नत्र बुढाबुढी भएपछि त्यस्तो हिँड्न अप्ठ्यारो लाग्ने उस हुन्थ्यो। हाम्रो बुढी आमा चाहिँ एकदमै स्ट्रङ थियो मान्छे है, एकदमै हेल्दी, केही जस्तो नहुने, सैँ चढ्ने सैँ झर्ने है। She was so strong के, यस्तो हुन्छ भनेर हामीले सोचेको पनि थिएन है, किनकि हाम्रो बुढी आमा त्यति बेलासम्म बेसरी बलियो थियो है, माथि तल भइरहेको थियो आफै। अनि हाम्रो बुढी आमाको बस्ने ठाउँ यता, कहिले यता त बस्थेन, यहाँतिर बस्थ्यो, यता यहाँ घामतिर बस्थ्यो कि त यतातिर बस्थ्यो है, यहाँतिर पनि बस्थ्यो, यहाँतिर बस्थ्यो घामतिर। अनि यहाँबाट यसरी हेर्थ्यो, हामीहरू कतै बाहिर जान लाग्यो भने कता जाने हो, चाँडै खो हो भन्थ्यो, खन याउ हो, म पनि याम, म पनि जान्छु भन्थ्यो यहाँ बाल्कनीमा उभिएर है। हामीलाई कतै जान देखेको हुँदैन। कस्तो गाडी आएको हो क्या फेरि झ्याउ लाग्दो जस्तो।
अनि त्यही हो गाइज है, एकदमै मिस हुन्छ यो प्लेस, यो ठाउँ बुढी आमाको हो। यहाँतिर बस्थ्यो बुढी आमा यसलाई मुनि राखेर है। यहाँ अलिकति ओहोर र दोहोर हुन्थ्यो, माथि र तल चढ्ने झर्ने गरिरहेको थियो। She was so healthy, so strong है। यहाँतिर म बुढी आमासँग दिनभरि बस्थ्यो है, बुढी आमाको काखमा सुत्थ्यो। एकदमै झल्को आउँछ भाइ। अनि टिकटक भिडियोहरू बनाउँथेँ मैले यहीँ बुढी आमासँग, आरामले दिनभरि गफ गर्दै बस्थ्यो, दिनभरि बुढी आमासँग कुराकानी गर्दै बस्थेँ म यहाँ यसरी। आजभोलि दिनमा टाइम पास के गरेर गर्ने भन्ने पनि हुन्छ, टाइम पास चाहिँ हुन्न, न त बुढी आमासँग दिनभरि गफ गर्दै बस्थेँ म। कति गाह्रो हिँडेको। अनि हाम्रो चाहिँ अपोजिट साइडमा घर बन्दैछ क्या अहिले है, त्यही भएर बेसरी हल्ला भयो, त्यही हो। अनि यतादेखि पनि हाम्रो बुढी आमा कहिलेकाहीँ भाग्न लाग्दाखेरि हामीले यो गेट बन्द गरिदिन्थ्यो यहाँको है, यहाँको गेट बन्द गरिदिन्थ्यो। बुढी आमाले चाहिँ त्यो गेटलाई बेसरी हिर्काउँथ्यो, गेटै भाग्छ जस्तो। भिडियो हेरेर भने हेर्नु होला है, टिकटकमा छ, युट्युबमा पनि मैले हालेको छु नाति बुढी आमा भनेर। नाच्न पनि नाचेको हो यहाँतिर दाइको बिहामा, मेरो बिहामा एकदमै। अब भित्र जाऊँ होला। ऊ बाबा युएफसी हेर्दैछ गाइज, यो म्यान बाबा, यो म्यान। सो this is, यो चाहिँ हाम्रो के भन्छ सिटिङ रुम भनौँ न है। यहाँतिर चाहिँ म बस्थ्यो, यो चाहिँ मेरो सिट हो है। यहीँ म यहाँबाट म हल्दैन किनकि मोबाइलको चार्ज एकैछिनमा भ्याइहाल्छ। ए फोन आइरहेछ भाइ, ए एकछिन है। हेलो हजुर दाई, गुड मर्निङ, सन्चै हुनुहुन्छ दाई? ए हामीहरू आज सिक्लेस जाने भन्थ्यो नि। ए उता मेला क्यान्सल भइरहेछ क्या, अनि नजाने भयो, आज के गर्ने हो सो? ए ल ल हुन्छ दाई, ए ल ल हुन्छ दाई, हुन्छ, ओके ओके दाई ल। ओके गाइस है, हाम्रो टोनिक बारको दाई थियो। सो म चाहिँ सिक्लेस जाने भनेर छुट्टी लिन्थेँ, तर नजाने भएपछि आज चाहिँ मेरो सो छ फ्राइडे। सो गाइस है, this is यहाँ चाहिँ म बस्थेँ यसरी, बुढी आमा ठिक मेरो यहीँ बस्थेँ है, बुढी आमा र म यहाँ बस्थेँ सँगै यसरी गफ गर्दै टिकटक भिडियो पनि थुप्रै बनाएँ यहाँ बसेर बुढी आमासँग। कहिलेकाहीँ त्यता बस्थ्यो। And this is the place है। म यहाँबाट यसरी चिया लिएर आइदिन्थेँ बुढी आमालाई, बुढी आमा चाथुन भन्दै यहाँतिर बस्थ्यो। भात खाँदा पनि यहीँ बस्थ्यो बुढी आमा है। यो बुढी आमाको खाने ठाउँ, बस्ने ठाउँ। बुढी आमा चाहिँ माथि बसेर खान अप्ठ्यारो, अब पुरानो जमानाको गाउँघरमा बस्ने बानी, अनि त्यहीँ बसेर खान्थ्यो, भुइँमै बसेर कम्फर्टेबल लाग्थ्यो। बुढी आमा चाहिँ यहीँ टोइलेट जान्थ्यो, ए टोइलेट जान्थ्यो होइन, यहाँ जान्थेन किनकि यो चाहिँ वेस्टर्न टोइलेट थियो। सो बुढी आमा चाहिँ यस्तो वेस्टर्नमा गर्न अप्ठ्यारो लागेर माथि जान्थ्यो बुढी आमा, कि त तल जान्थ्यो है। त्यही हो, यो चाहिँ किचन हो हाम्रो है। This is भान्साघर। यहाँ चाहिँ बुढी आमा कहिले पनि आएन है, यतातिर खासै आउँथेन, कहिले काहीँ काम पऱ्यो मात्रै, न त आउँदै आउँथेन भान्साघरमा। अनि this is the room है बुढी आमाको। यो चाहिँ बुढी आमाको बिस्तारा हो। बुढी आमा यहाँ लो बेड थियो, हाई ठुलो बेडमा अलिक चढ्न गाह्रो हुन्छ भनेर लो बेड बुढी आमालाई यहाँ सुत्थ्यो बुढी आमा। अहिले म सुत्छु यहाँ। सो त्यही हो। अनि यता चाहिँ दाउरी बजेर सुत्थ्यो, नपटालिकन गइरहेछ भाइ यो यस्तो छोडेर। यहाँ चाहिँ पहिला सुरुमा बुढी आमा यता, म यता सुत्थ्यो, जहिले यस्तै हुन्थ्यो। अनि पछितिर चाहिँ हाम्रो बुढी आमाको देउरानी बितेर यतातिर उस गरेको थियो माथितिर दाउरीको कोठामा, त्यहाँबाट दाउरी यहीँ सुत्छ, यहीँ सुत्थ्यो बुढी आमासँग है। त्यही हो, यसरी ढोका च्याँ गर्दै। अनि बुढी आमाले बेला बेला यो झ्यालबाट पनि हेर्थ्यो है लुकेर हामीहरूलाई, हामीहरू यता बाहिर बसेको छ भने यसरी लुकेर हेर्थ्यो। त्यो गाइस एकदमै सम्झना आउँछ। अरू पनि थुप्रै कुराहरू छ, तर कतिपय कुराहरू भन्न नहुने कुराहरू उसहरू छ, त्यो म भन्दैन है, नत्र थुप्रै कुराहरू छ भन्न पर्ने भन्न नहुने, मैले बिर्सिरहेको छु होला। तर त्यही हो, अब छोटो मिठो तपाईँहरू बुझेर बुझिदिनु होला, सुनेर बुझिदिनु होला, त्यही भन्छु। अनि यो घरबाट कस्तो बोल्नै नआएको, घरदेखि बुढी आमा बसेको ठाउँहरूदेखि एकदमै सम्झना आउँछ। बुढी आमा चाहिँ यो माथि एकचोटि मात्रै गयो होला, त्यही पनि मैले लिएर गएको थियो, माथि पनि हेर्न जा हिँडौँ भनेर मैले बुढी आमालाई डोराई डोराई माथि छततिर लिएर गएको थिएँ। त्यसपछि एकचोटि पनि चढेन छतमा बुढी आमा है। यहाँ अप्ठ्यारो हुन्छ नि त माथि चढ्न, तर मैले एकचोटि चाहिँ लिएर गइदिएको थिएँ माथिबाट पनि भ्यू हेर्नु भनेर। त्यही हो गाइज, एकदमै याद आउँछ है बेला बेला। तपाईँहरूको मेसेजेस कमेन्टहरू पनि आइरहेको छ, we miss बुढी आमा भनेर। अनि झनै बेसरी याद आउँछ, के भन्ने के गर्ने हुन्छ, अनि एकदमै अप्ठ्यारो लाग्ने भन्ने हो कि के भन्ने हो, के बोलौँ के बोलौँ भइजान्छ क्या। किनकि I was so close to my बुढी आमा है। म चाहिँ बुढी आमाको एकदमै नजिक थियो। अनि फर्स्ट मेरो मनको नजिक, मुटुको नजिक, मेरो नजिक, मसँग एकदमै मिल्नेको साथी भन्ने हो कि जे भने पनि है, फर्स्ट टाइम मेरो लाइफमा मैले कसैलाई गुमाएको कि यसरी मेरो यति नजिक भएको, मेरो फर्स्ट एक्सपिरियन्स थियो। के हो कसो हो केही थाहै नहुने क्या, भन्नै नसक्ने, गर्नै पनि केही उसै नहुने, कस्तो हल्ला भएको। सो त्यही हो गाइज है, आजको भिडियो बुढी आमालाई सम्झनाको, बुढी आमाको सम्झनाको थियो। सो अनि म चाहिँ नि सोचमा छु एकचोटि गाउँ गएर, कान्छी र म कहिले हुन्छ, भयो भने गाउँ जाने, अनि त्यहाँको बाजे बज्यैहरूलाई हाम्रो बुढी आमा कस्तो थियो भनेर, किनकि बुढी आमाको बाल्यपल अलि सक्दोसम्म त गाउँमै बस्नुभयो नि त, आफ्नो गाउँ छोडेर आउने मन गर्थेन यतातिर। हामीहरूले इन्डिया पनि लिएर गएको थियो घुमाउन, लगभग 1-2 साल चाहिँ इन्डियामा पनि बसेको हामीसँगै, 2-3 सालै बस्यो होला है। अनि पछि नसकेपछि पोखरा झरेको, नत्र हाम्रो बुढी आमा चाहिँ बेसरी स्ट्रङ थियो मान्छे है, एकदमै स्ट्रङ। हाम्रो बुढाबा पनि बेसरी बलियो थियो अरे है। बेसरी बुढाबाको कुरा गऱ्यो भने गाउँको बाजे बज्यैहरूले बेसरी लडाइँ झगडाकै कुराहरू गर्छ, एकदम स्ट्रङ थियो भन्दै कुरा गर्छ। अनि हाम्रो बुढी आमाको चाहिँ एकदम दानी थियो अरे, त्यस्तै कुरा गर्छ, सबैले खा खा बस बस भन्ने बानी त्यस्तै थियो है हाम्रो बुढी आमा साँच्चै भन्नुपर्दा, आफूले नखाई नखाई अरूले दिने। अनि त्यही हो, एकचोटि गाउँ गएर म गाउँको बाजे बज्यैहरूसँग, ठुलो बडाहरूसँग सोध्छु हाम्रो बुढी आमाको बारेमा केही भनिदिनु न भनेर, हाम्रो बुढाबाको बारेमा केही भनिदिनु न भनेर, किनकि हाम्रो बुढाबाले बेसरी काम गरेको गरे गर्थ्यो अरे, बेसरी बलियो थियो अरे। अनि बुढी आमा चाहिँ बाटेको बाटै गर्थ्यो अरे, अरूलाई दिएको दिए गर्थ्यो अरे। दुइटाको लभ स्टोरी पनि केमिस्ट्री पनि एकदमै रमाइलो होला झैँ लाग्छ मलाई है। तर म एकचोटि गाउँ गएर त्यो पनि गाउँको मान्छेहरूसँग बुढी आमाको माइतीदेखि सोध्छु, ज्यामेरे गाउँ गएर, हाम्रो ठुल्सरा गाउँ गएर बुढाबा र बुढी आमाको बारेमा। त्यो भिडियो पनि चाँडै नै आउँछ, तपाईँहरू जोडिराख्नु होला। आज चाहिँ बुढी आमाको सम्झनामा यसो भिडियो बनाइदिएको, तपाईँहरूलाई पनि बुझ्न इच्छुक छ कि सुन्न इच्छुक छ कि भनेर। त्यही हो गाइज है, बुढी आमाले आफ्नो कर्मु यहाँ राखेकै राखेको गर्थ्यो, कर्मु कहिले खाली छोड्थेन। यो टेबलमा कर्मु राखेर टोइलेटभित्र जान्थ्यो है। यो टेबलमा सबै याद छ मलाई, बुढी आमाको सबै कुरा याद छ, कहिले पनि बिर्सिन्न बुढी आमालाई, बुढी आमाको कुराकानीहरूलाई। बुझा बुझा कारी त्यो छपनको लागि हो, आफ्नो लागि हो भन्ने केही कुरा हामीले बुझाउँदाखेरि यस्तो होइन क्या बुढी आमा यस्तो भन्यो भने अँ तँलाई नै धेरै थाहा छ भनेर बुझा बुझा करी त्यो छोपनको लागि आफ्नो लागि हो भनिदिन्थ्यो। अनि हामीले भात धेरै हालिदियो भने यति धेरै म खान्न भन्थ्यो। अनि ठुलो डक्टर स्याङ्जा पोखरा छ, सानो डक्टर मै हो, आफ्नो शरीरको अर्काल आफूलाई नै थाहा छ भन्थ्यो है। त्यस्तो कुराहरू। अनि कान्छीले जिन्दगीको साथी हो भन्थ्यो, यत्तिकै हिर्काएको नाटक गऱ्यो भने जिन्दगीको साथी हो किन हिर्का छ। अनि बुढी आमाको गीत तिको निराइको दबाई पाउँदैन मनको पिराइको भन्ने कस्तो गहिरो लिरिक्स भएको शब्द भएको गीत है। अनि आकाशैभरि नौलाकै तारा एक तारा जुनसित हाँसौला खेलाउला तपाईँ हामी जिन्दगी जाने कुनसित भन्ने पनि थियो एउटा राम्रो। अनि थुप्रै छ गाइज है, अहिले याद पनि आएको छैन, तर सबै आउँछ मलाई। बुढी आमाले मलाई सबै सिकाएको भन्दा पनि बुढी आमाले भनी भनी मैले सुनेको सबै कुरा अनि मनमै छ सबै कुरा। बुढी आमा पनि मनमा छ, बुढी आमाको शब्दहरू पनि मनमा छ, सम्झना मनमा छ।
एकदमै खुसी लाग्छ। अहिले म तपाईँहरूसँग बुढी आमाको बारेमा भनिरहेको छु। I know, कस्तो मिक्स फिलिङ हुन्छ क्या, दुःखी पनि, खुसी पनि, रमाइलो पनि लाग्ने, अलि बोल्न पनि नजाने, अप्ठ्यारो पनि लाग्ने, सबै एकैचोटि हुन्छ कि। तर पनि पोजिटिभ लाग्छ, एकदम रमाइलो लाग्छ। जे भयो अब त्यसलाई त हामीले उस गर्न सक्दैन, तर पनि खुसी नै लाग्छ। बुढी आमासँग अझै टाइम स्पेन्ड गर्न पाए हुन्थ्यो जस्तो लाग्छ, तर ठिकै छ अब, त्यही भनेर आफ्नो मन बुझाउँदैछु। अनि एकदम रमाइलो लाग्छ बुढी आमाको कुराकानीहरू गर्न लाग्यो भने, किनकि एउटा नाति र एउटा बच्चे है, कति एज ग्याप थियो, तर बुढी आमा र म चाहिँ साथी जस्तै थियो के, बेला बेला कल गर्ने, बेला बेला एकदमै माया गर्ने, त्यस्तै कुराकानीहरू है। अनि एउटा उखान पनि एकदमै रमाइलो लाग्थ्यो मलाई। के थियो त्यो, भिडमा कसले तान्छ र, बैसा हुँदा जाम भन्न मानेन, अब कसले लान्छ र भन्थ्यो के। एकदमै रमाइलो। टिकटकमा हेर्नु होला, बुढी आमाको पुरा पुरा तल तलतिर छ, स्क्रोल स्क्रोल गरेर हेर्नु होला है। एकदम रमाइलो रमाइलो भिडियोहरू छ बुढी आमा र मेरो। त्यही हो गाइज, धेरै लामो भयो कि video. So thank you so much for watching this, के भन्ने, भ्लग भन्ने कि भिडियो भन्ने, बुढी आमाको कथा भनौँ न। अनि यसरी नै माया गरिराख्नु होला, साथ सपोर्ट दिइराख्नु होला। बुढी आमा जहाँ पनि हुनुहुन्छ एकदमै खुसी छ होला, होप हामीलाई हेरिराख्नु भएको छ होला, आशीर्वाद दिइराख्नु भएको छ होला भन्दै यो भिडियो अन्तिम गरौँ होला। Thank you so much for watching. त्यही हो।